Hello everyone, welcome back to my YouTube channel. भन्दाखेरि त कस्तो अङ्ग्रेजी बोलेको जस्तो सुनिने। तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले यहाँ चाहिँ बिहानको समय भएको छ अनि म चाहिँ भर्खरै उठेको, अब चाहिँ खाजा खाने तयारीहरू गर्दैछु। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। कति धेरै माया गरिदिनु भएको छ मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ खाजा खान्छु एउटा चाउचाउ। कुन चाउचाउ भन्दाखेरि यो चाउचाउ छ क्या, भेजिटेबल मन पराउँछु म चाहिँ अलिक, त्यही भएर भेजिटेबल लिएर आएको छु। अब चाहिँ बनाएर खाने यसलाई। अब चाहिँ यसलाई खोलेर तातो पानी लगाउँछु। गाइस, तर यसलाई खोलेर तातो पानी लगाएर कस्तो मामबाट यार, राम्रो गरी खोलौँ भनेको त अघि पो यसरी चेत्ती गयो यार, दिमाग खराब। यसको यतैदेखि चाहिँ खोल्नुपर्छ क्या यार। खालि बलि दिमाग खराब यार। अब मार मसला त लाउनै पर्यो होइन, मार मसला लाएन भने त मिठो हुँदैन फेरि। चाहिँ के हो खुर्सानी? अरे यार, यो भेजिटेबलमा त उयो पनि हुन्थ्यो त पहिला त, त्यो त छैन त यार। पहिला त यो भेजिटेबल उसमा सासानो मस्यौराहरू पनि हुन्थ्यो क्या, मस्यौराहरू रहेन रहेछ यार अहिले त। ल, मैले चाहिँ अहिले सबै कुरा मसला, खुर्सानी, तेल लगाएको छु। अब चाहिँ तातो पानी लगाइदिन्छु। यहाँनिर भाइको कितलीमा तातिरहेछ, अब तातो पानी लगाइदिन्छु। अब एकछिन छोप्नुपर्छ। ल त दर्शकवृन्द, चाउचाउ पनि रेडी भइसक्यो। अब चाहिँ खाने हो। अनि यो जुस पनि खाने। यो जुस तर स्वास्थ्यको लागि त खासै राम्रो होइन, तर पनि अलि अमिलो अमिलो हुन्छ, खाइदिनुपर्छ। मरिलाम के छ र होइन जिन्दगानीमा। दामी छ जुस है। ल त गाइज, अब खाइदिउँ होला है। रेडी भयो हाम्रो भेजिटेबल्स चाउचाउ। दामी। यो चाहिँ धेरै समय पछाडि मैले खाएको, किनकि म खासै यस्तो खान्न, खाजामा पनि वहीँ क्यान्टिनदेखि नै ल्याएर खान्थेँ, तर आज चाहिँ नगएको, यही खाइदिएको। तातो रहेछ। तर यो चाउचाउ पनि महँगो पो छ त हौ यहाँ त।
कुवेतमा तपाईँको झन्डै नेपालको कति पर्छ, कति यहाँ 300 फिल्स लगभग नेपालको 150 जस्तो पर्दो रहेछ है क्या हो, 150-200 नै पर्दो रहेछ यस्तो हुँदा है। कति महँगो नेपालमा त 150-200मा त त्यो के जाति 2 PM 3 PM भन्ने त दुई अढाई सौमा 4-5 पिसै आउँछ होला। तर त्यो पकेटको चाउचाउ भन्दा चाहिँ अलिक सानो हुँदो रहेछ। यस्तो चिज धेरै खानुहुन्न क्या गाइज। अब अहिले त धेरै खानुहुन्छ अहिलेको जेनेरेसनको युवा युवतीले, तर यो कहिलेकाहीँ खानुपर्छ। आज चाहिँ मेरो धेरै समय पछाडि छुट्टी भएको थियो, त्यो कारणले गर्दाखेरि पनि म यहाँ आज यस्तो चिज खाइरहेको छु। नभए त कहाँ एभ्रिडे खालि खपुस खपुसले हौ पेट बिग्रेर दिमाग खराब हुन्छ यो काँचो खपुसले। अब अरू खुवाउँ भने केही पनि हुँदैन। यहाँको बिरामीले धरी पनि त्यही खपुस अनि ब्रेड खान्छन्, अब के गर्नु, खानै पर्यो त्यही भए पनि। गाह्रो छ गाइज। तातो झोल खान गजब भयो। कोठामा पनि एक्लै छु, किनभने आज अब यताको साथी पनि काममा गइसकेको छ, यता हाम्रो भाइ पनि काममा जानुभएको छ भने म एक्लै छु कोठामा। तातो झोल गजब। पेटै तातो पो भयो त हौ तातो झोलले त। दामी पारामा खाइयो यार। गजब भयो गाइज, भेजिटेबल नुडल्स गजबले खाइयो। स्याउको जुस, के भन्छ शाकाहारी चाउचाउ गजबले खाइयो, मिठो भयो। अब यो मजाले केरा पनि छ एउटा, केरा पनि खानु पर्ला। हिजो लिएर आएको केरा पनि छ, केरा पनि खाइदिन्छु। यति खाएपछि अब एकैचोटि 12 बजीको खाना। केरा पनि मिठो छ हिजो आज त। अस्ति चिसोमा जस्तो असर पनि गर्दैन अहिले त केराले। अस्ति चिसोमा चाहिँ बिरामी बनाउँथ्यो है, रुगा खोकी लागेर। मलाई त देखिराख्नु भएको होला नि तपाईँहरूले। बादी काटेर चाहिँ आएको छु कि के गर्ने, क्यामराम्यान नभए चाहिँ गाह्रो छ। भ्लगहरू बनाउनु पनि एक्लैलाई चाहिँ गाह्रै हुँदो रहेछ है, दुईजना भइयो भने चाहिँ अलिक सहज हुन्छ होला। अब पछि गएर चाहिँ बिहे गरेर, ओइ बिहे गरेर रे पछि परिवार भएपछि चाहिँ परिवारसँग भिडियोहरू बनाउनुपर्छ होला। खाइयो, गजब भयो। अब चाहिँ राखिदिन्छु ल। यही थियो मेरो आजको बिहानीको सुरुवात। अब एकछिन ब्याङ्कमा जान्छु। अनि अब ब्याङ्कमा चाहिँ किन जान्छु भन्दाखेरि अब अहिले अब शैक्षिक सत्र सुरु हुन लाग्यो, केटाकेटीहरूको अब स्कुल नयाँ भर्ना गर्नुपर्छ, त्यही भएर यसो खर्च सर्च लगाउनुपर्छ, त्यही भएर अब जान्छु ब्याङ्कमा। ल धन्यवाद। आम्मामामामामा दह्रो पो अगाइएछ त। तपाईँहरूले कति धेरै माया गरिदिइराख्नु भएको छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ। धन्यवाद। अब अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye.